आदरणीय महानुभावहरू, श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिक उत्सव समारोहलाई भव्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धलाई नमन गर्दै हामी केही समय पश्चात यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो हाम्रो ऐतिहासिक कार्यक्रम हुनेछ। श्री बौद्धनाथ क्षेत्र विकास समितिले यस क्षेत्रमा प्रत्यक्ष परोक्ष रूपमा योगदान दिनुहुने व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम पनि राखेको छ, सँगसँगै पुस्तक विमोचन कार्यक्रम पनि राखेको छ। र आज बौद्धनाथ क्षेत्र विकास समितिले हामी एउटै परिवार हौँ, हामीलाई आज हौसला प्रदान गर्नका लागि नेपाल सरकारका रक्षा मन्त्रीज्यूको आगमन हुँदैछ। केही समय हामी धैर्य गर्नेछौँ। धेरै प्रतिनिधि सभा सदस्यज्यूहरू, राष्ट्रिय सभा सदस्यज्यूहरू, स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरूको पनि आगमन हुने क्रम जारी रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले विशेष गरेर बौद्धनाथ क्षेत्र विकास समिति आफैमा त्यस्तो समिति हो जसले बुद्ध धर्म, दर्शन र मूर्त अमूर्त सम्पदाहरूमा जसले यसको संरक्षणमा, यसको विकासमा जसले योगदान दिनुभएको छ त्यस्ता व्यक्तित्वहरूलाई प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै माध्यमबाट सहयोग गर्नुभएको छ, विकासमा भूमिका खेल्नु भएको छ, त्यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ, आगमन हुँदैछ। साँच्चै नै भगवान गौतम बुद्धका अनुयायी हामी कतिको हुन सक्यौँ, कतिको हुन सकेनौँ, उहाँकै हामी शिष्यहरू हौँ एक हिसाबले। तसर्थ तपाईँ हामी सँगै भोजन पनि ग्रहण गर्नेछौँ।
गर्व लाग्थ्यो होइन।
हामीलाई अझ हौसला दिनका लागि, हामीलाई उत्प्रेरणा प्रदान गर्नका लागि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको आगमन भइसकेको छ र सँगसँगै परम पूज्य गुरु लोप्साङ नामग्याल रिम्पोछेज्यूको पनि आगमन भएको छ। उहाँकै सान्निध्यतामा आज हामी भगवान गौतम बुद्धको शान्ति सन्देशलाई प्रवाहित गर्नका लागि आज श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सव समारोह मनाउन लागेका छौँ। आदरणीय महानुभावहरू, परम पूज्य गुरु लोप्साङ नामग्याल रिम्पोछेज्यूको सान्निध्यतामा हामी हाम्रो 29औं वार्षिकोत्सव समारोह अगाडि बढाउनेछौँ। हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको आगमन भइसकेको छ। आदरणीय महानुभावहरू, म परम पूजनीय गुरु लोबसाङ नामग्याल रिम्पोछेज्यूको आगमन भइसकेको छ। उहाँको सान्निध्यतामा हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र म आजको यस 29औं श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सव समारोहको अध्यक्षता ग्रहण गरिदिनुहुनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले परम पूजनीय गुरु लोबसाङ नामग्याल रिम्पोछेज्यूको सान्निध्यतामा श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सव मनाउन गइराखेका छौँ र हामीलाई हौसला प्रदान गर्नका लागि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको आगमन भइसकेको छ। उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार प्रकट गर्दछु माननीय मन्त्रीज्यूप्रति। यसै गरी विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य, यसै गरी अर्थ समिति सभापति पनि हुनुहुन्छ माननीय सन्तोष चालिसेज्यूलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाज्यूलाई म विशिष्ट आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ। म सुरुमै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले धेरै आदरणीय व्यक्तित्वहरूलाई, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। यद्यपि बीच बीचमा उहाँहरू आउनुभयो भने बीच बीचमा पनि आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। यो हामी कार्यक्रम सहजकर्ताहरूको, कार्यक्रम सञ्चालकहरूको कर्म र धर्म पनि यस्तै हुन्छ। आदरणीय महानुभावहरू, कृपया बसिदिनु हुन अनुरोध गर्दछु। यसै गरी बौद्धनाथ क्षेत्र विकास समितिकै सल्लाहकार आदरणीय रामजी श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बौद्धनाथ क्षेत्र विकास समितिकै सल्लाहकार आदरणीय मिलन भुजेल जिग्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य रक्पा शेर्पाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बौद्धनाथ क्षेत्र विकास समितिकै सदस्य आदरणीय सुरज लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का आदरणीय वडाध्यक्ष भुवन लामाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। धेरै आदरणीय व्यक्तित्वहरूलाई हामीले बोलाएका छौँ। आदरणीय महानुभावहरू, बीचबीचमा पनि आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थासँग सम्बन्धित धार्मिक सङ्घ संस्थाहरू, टोल सुधार समिति, उपभोक्ता समिति र विशेष गरेर बौद्ध धर्म, बौद्ध दर्शनका अध्येता सङ्घ संस्थाहरू, यस बौद्ध क्षेत्र अर्थात् वडा नम्बर 6 क्षेत्रभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, युवाहरू, महिला दिदीबहिनीहरू, आमाहरू, त्यसै गरी दाजुभाइहरू, यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिक या जो जति उपस्थित हुनुभएको छ, अहिलेलाई मैले यहाँ जति देखिराखेको छु विभिन्न सङ्घ संस्थाबाट सङ्गीतकारहरू पनि आउनुभएको छ, हाम्रा लोक संस्कृतिहरू लिएर आउनुभएको छ, कलाकारहरू हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सबैलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सव समारोहमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मान साथ एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शान्तिका अग्रदूत भगवान गौतम बुद्धप्रति नमन गर्दै हार्दिक नमस्कार। टासिदेले लासो फ्याफुल्ला जोजलोपा झोरले नमस्कार।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल,
एकपटक जोरदार ताली बजाइदिनु होला। र म अब अष्टमङ्गल वाचन गरिदिनु हुन साङ्गे लामाज्यू, लामा गुरु साङ्गे लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु अष्टमङ्गल वाचन गरिदिनु हुनका लागि। यो महत्त्वपूर्ण कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम, यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शब्द सुमनबाट स्वागत गरिदिनु हुनका लागि श्री बौद्धनाथ क्षेत्र विकास समितिका आदरणीय कार्यकारी निर्देशक मोहन कुमार तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बौद्धनाथ क्षेत्र विकास समिति 29 वर्षको भयो भन्ने कुराको जानकारी हामीले दियौँ। 29 वर्ष हुँदाखेरिको अवस्थामा यसले हरेक प्रकारको आरोह अवरोहहरू पनि भोग्यो होला र अझै पनि 29 वर्षको त लक्का जवान हुनुपर्ने, त्यो लक्का जवान भइसकेको छ कि छैन, उसलाई दिनुपर्ने कुरा लिखितम रूपमा चाहिँ दिएको होला, अंश नपाइसकेको अवस्था भइरहेको अवस्था पनि मैले अहिले देखिरहेको अवस्था हो। अब उसलाई चाहिँ घर गानी खान नदिएपछि त जति नै ठुलो भए पनि के हुँदो रहेछ र, केही पनि हुँदैन रहेछ। तैपनि निरन्तरको अथक प्रयासले यसले खुट्टा चाहिँ टेकेको छ है। र बौद्धनाथ जुन हाम्रो बौद्ध महाचैत्य छ, एउटा हाम्रो वर्ल्ड हेरिटेज साइट, त्यसको जगेर्ना गर्दै यसले कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेको छ। बुद्ध जन्मभूमिमा रहेको र स्वयं गुरु पद्मसम्भवको जीवनसँग सम्बन्धित बौद्ध महाचैत्यको जुन एउटा धरोहरलाई हामीले अगाडि बढाएर साक्षी राखेर त्यसैसँग अगाडि बढ्ने क्रममा साँच्चै नै हाम्रा सम्पूर्ण महानुभावहरूले हाम्रो लागि भनेर धेरै योगदान गर्नुभएको छ। र त्यो अस्तिको हाम्रो बुद्ध जयन्तीको समारोह किन नहोस्, 8000 जना भेला भइदिनु भयो। त्यो खेलाँची छैन। यो सानो ठाउँमा 8000 मानिसहरू भेला भएर बुद्ध जयन्ती मनाउनु सानो कुरो छैन। परम पूज्य गुरुज्यूहरू आउनुभयो, हाम्रो नेतृत्व वहन गर्ने दाईहरू आइदिनु भयो, उहाँहरूले चाहिँ हामीलाई हौसला प्रदान गर्नुभएको छ। र आगामी दिनहरूमा यसले यो 29औं मात्र होइन, सयौं, तर एउटा सबल र सक्षम भएर वास्तवमा देशको बृहत्तर हितको लागि पनि कार्य गर्दै अगाडि बढ्दै बौद्ध महाचैत्यबाट विश्व सामु बुद्धको सन्देश फैलाउँदै अगाडि बढ्ने प्रण लिएको कुरा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। यसको साथै बौद्धनाथ क्षेत्र विकास समितिले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै वास्तवमा बुद्ध जन्मेको देश, Buddha was born in Nepal भनेर मात्र हुँदैन, यसको लागि यसले विभिन्न कार्यक्रमहरू गर्नुपर्छ र त्यसका लागि भावी दिनहरूमा रणनीतिक कार्यक्रमहरू ल्याएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामीले कार्यक्रमहरू पनि अगाडि बढिरहेका छौँ। र यो कार्यक्रम चाहिँ आगामी दिनहरूमा त्यो कार्यक्रम गर्दा यहाँहरूको साथ र सहयोग हामीलाई अपरिहार्य हुन्छ र यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र वास्तवमै बुद्ध सन्देशलाई विश्वभर फैलाउनको लागि यो एउटा हाम्रो सरकारी निकायबाट हामीले सकेको भरपर्दो प्रयास गर्दछौँ। भरपर्दो प्रयास गरिसकेपछि यहाँहरूले त्यसमा थप इँटाहरू थप्नुपर्नेछ र यसलाई चाहिँ विश्व सामु चिनाउनु छ। हामीले लाखौँ पर्यटकहरू भित्राउनु छ र देशलाई अलिकति भए पनि हामीले अर्थतन्त्र भित्र्याउनुको लागि टेवा दिनुपर्नेछ। त्यो कुरालाई हामीले मजासँगले बुझेका छौँ र त्यो अनुसारको हामीले नीतिहरू पनि अगाडि बढाएका छौँ। र आज हामीले यो वार्षिक उत्सव मनाइरहँदाखेरि यहाँहरू सबैसँग हाम्रो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो भेटघाट पनि होस् र सम्मानित जति पनि महानुभावहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, काकाहरू, काकीहरू, बुवाहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सदैव आशीर्वाद पनि प्रदान गर्नुहुनेछ भनेर हामीले सोचेका छौँ। त्यसै गरेर हामी कृतज्ञ छैनौँ, हामी कृतज्ञ हुनुपर्छ। त्यत्रो कार्यक्रम गर्नको लागि सहयोग पुर्याउनु भयो, उहाँहरूलाई हामीले चटक्क बिर्स्यो भने त हुँदैन नि भनेर हामीले उहाँहरूलाई पनि प्रशंसा गर्ने हामीले जमर्को गरेका छौँ। यो वार्षिक उत्सव मनाइरहँदाखेरि त्यसरी मनायो भने हामी सबै एउटै परिवारका बन्नेछौँ र बुद्धका सन्देशलाई पनि अगाडि बढाउने र भावी दिनहरूमा कसरी कार्यक्रम अगाडि बढाउँदाखेरि बुद्धको सन्देश पनि जाने, हाम्रो वर्ल्ड हेरिटेज साइटको पनि प्रचार प्रसार हुने र त्यसको रक्षाको लागि पनि गर्नुपर्ने पहल कदमी पनि हामीले राम्रोसँग गर्न सक्यौँ भने वास्तवमै बौद्धनाथ क्षेत्र विकास समितिको चाहिँ एउटा त्यो समिति छ है भन्ने तात्विक कुरा आउँछ, नत्र होइन भने त्यो अन्यथा हुन जान्छ।
छु। म यसमा कार्यक्रम सञ्चालक गोपाल घिमिरेले कसरी हुन्छ व्यवस्थित गर्ने प्रयत्न गरिएको हो। तपाईहरूले साथ दिनुभयो भने श्री बौद्धनाथ क्षेत्र विकास समितिले, मैले अघि पनि भने, यो सम्मान भन्दा पनि केही तनाव व्यवस्थापन होस्, केही आशाका किरणहरू भर्न सकिदियोस्, आगामी दिनमा केही नयाँ जोस र उमङ्ग ल्याउन सकोस् भनेर श्री बौद्धनाथ क्षेत्र विकास समितिले यस क्षेत्रका विभिन्न भिन्न भिन्न विधामा योगदान दिनुहुने व्यक्तित्व सँगसँगै 75 वर्ष माथिका ज्येष्ठ नागरिकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। फेरि पनि बौद्धनाथ क्षेत्र विकास समितिको सम्मानमा ताली बजाइदिनु होला। र अब म नाम वाचन गर्न गइराखेको छु। तपाईहरू प्रतिनिधि जो हुनुहुन्छ कृपया ध्यान दिनुहोला। रामप्रसाद सिगदेल, बालकृष्ण पाण्डे, हरिनानी श्रेष्ठ, सज्जन प्रसाद ढुङ्गाना, शान्त बहादुर लामा तामाङ, मिठु देवी श्रेष्ठ, कृष्ण बहादुर श्रेष्ठ, तुलसी श्रेष्ठ, मत्स्य नारायण मानन्धर, जगत माया मानन्धर, रामेश्वर उपाध्याय, शिवप्रसाद सिगदेल। तपाईहरू सुरुमा रामप्रसाद सिगदेल आउनुहोला, सँगसँगै पंक्तिबद्ध भइदिनु होला। म एउटा नमुना, ज्येष्ठ नागरिकको नमुना सम्मानपत्र वाचन गर्ने अनुमति माग्दछु। म वाचन यहाँहरू पंक्तिबद्ध बनिदिनु हुन विनम्र अनुरोध गर्दै नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय श्री बौद्धनाथ क्षेत्र विकास समिति बौद्ध छ काठमाडौँ सम्मान पत्र श्री बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिकोत्सवको शुभ अवसरमा हाम्रा मार्ग निर्देशक ज्येष्ठ नागरिक तपाई श्री रामप्रसाद सिगदेलज्यूलाई सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा हाम्रो नेपाली समाजलाई अझ सभ्य एवं सुसंस्कृत बनाउन नयाँ पुस्तालाई यहाँबाट अझै प्रेरणा मिल्नेछ भन्ने विश्वास समेत लिएका छौँ। सरस्वती नगर सुधार सङ्घ अगाडि बढौँ। सरस्वती नगर भइसक्यो। पासाङ शेर्पाज्यू आउनु भएको छ। भुवाल डाँडा, भुवाल डाँडा अगाडि बढिदिनुहोस्। भुवाल डाँडा अनुजी, भुवाल डाँडा। सङ्गम टोल छ। नागेश्वर, नागेश्वर सङ्गम टोल, नागेश्वर हुनुहुन्न। सङ्गम टोल, ए नागेश्वर अगाडि बढ्नु होला। सङ्गम टोल पनि अगाडि बढ्नु होला। हाम्रो स्वच्छ टोल सुधार समिति हुनुहुन्छ, ल अगाडि आउनुहोस्। हाम्रो स्वच्छ टोल सुधार समिति, सुबीनगर टोल सुधार समिति, सुबीनगर। हाम्रो स्वच्छ पहिला दिनुहोला। हाम्रो स्वच्छ। यदि सम्मान पत्र यताउता हुन पुगेमा तपाईँहरूको हामी पछि मिलाउने नै छौँ आदरणीय महानुभावहरू, अथवा सम्पर्क राख्नुहोला, एकअर्कामा एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। धेरै व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सुबीनगर टोल सगरमाथा टोल सुधार समाज अगाडि बढ्नुहोला। म हार्दिक आभार। यसै गरी पासाङ शेर्पाज्यू ग्रिन एन्ड क्लिन संस्था सायद आउनु भएको छैन, हामी सुरक्षित राख्नेछौँ। यसै गरी प्रहरी सेना कर्णलतर्फ कर्णल रमेश लामाज्यू, सहायक रथी नेपाली सेना साजन ढुङ्गाना, एआइजी मधु पुडासैनी, एसपी राष्ट्रिय अनुसन्धान विभाग बासु सिगदेल, प्रहरी अतिरिक्त महानिरीक्षक कृष्ण हरि शर्माज्यू, सगरमाथा आरोही प्रहरी नायब निरीक्षक कुञ्जाङ छोपेल शेर्पाज्यू, प्रमोद लामा कर्णेल वा पाइलट पनि हुनुहुन्छ, किशोर लामा सशस्त्र प्रहरी महानिरीक्षक, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक।
साहित्यबाट विमल सर आउँदै हुनुहुन्छ। नै मन थियो, तर समयलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र यहाँहरूलाई यदि अझै भोक लागेको छ भने यहाँहरूले खाना पनि ग्रहण गर्न सक्नुहुन्छ। डिनर पुगिसकेको पनि अनुरोध गर्दछु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यति मिठो गीत गाउनुभएको थियो हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि शालीन व्यक्तित्व, उहाँले धेरै मेहनत पनि गर्नुभएको छ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री मानवीर राईज्यू पनि उठेर नाचिराख्नु भएको थियो। उहाँको नाच देखेर म आफैलाई पनि नाच्न मन लागिराखेको थियो। यद्यपि प्राविधिक कारणले केही समस्या आए पनि हाम्रा प्रमुख अतिथि रक्षा मन्त्री माननीय मानवीर राईज्यूको सम्मानमा एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अब विलम्ब नगरिकन भगवान गौतम बुद्धका शान्ति सन्देशलाई गीत सङ्गीत मार्फत देश र दुनियाँ मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो सुमधुर स्वरले पुर्याउन सक्नुभएको हामी तपाईँ हामी बिचको अत्यन्त लोकप्रिय गायिका समाजसेवी आदरणीय आनी छोइङ डोल्माज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले गीतभन्दा पनि शुभकामना दिनुहुनेछ। उहाँको आवाजमै कोकिल कण्ठभित्र हामी त्यो मधुरता पाउनेछौँ। म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
29औं उत्सवमा मलाई सम्झेर बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन त मैले अब अरू केही कुरा भन्न जानेको छुइनँ, तर जति पनि राम्रा राम्रा काम गरिराखेका छन् तपाईँहरूले, मैले सुनिराखेकी छु र सुन्न पाउँदाखेरि राम्रा राम्रा कुराहरू अत्यन्तै खुसी लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि। आगामी दिनहरूमा तपाईँहरूको सबैको जति पनि नयाँ योजनाहरू छ, काम कार्यहरू जस्तो सुकै छ, बिना विघ्न बाधाका साथ खुसी खुसी सफल होस् भन्ने मेरो शुभकामना छ। अब बौद्ध क्षेत्र विकासको विषयमा अलिकति मेरो पनि चासो विषय हो, किनभने म बौद्धमै जन्मेर बौद्धमै हुर्केकी हुँ, म बौद्धकै छोरी हुँ। अब त्यहाँ जति पहिला म बच्चा छँदाखेरि अघि त्यहाँ बस्दा बस्दै फोटोहरू देख्दा पनि कतिपय कुराहरू म बाल्यकालको सम्झनाहरू ताजा हुँदै आएको थियो। हामी त सानसाना हुँदाखेरि बौद्धको त्यो जति पनि त्यो टेरेसहरू थियो, त्यो त हाम्रो खेल्ने मैदान जस्तो थियो। अहिलेको समयमा जति विकास भएको छ, सरसफाइको हिसाबले, व्यवस्थापनको हिसाबले धेरै राम्रो भएको छ। तपाईँहरूलाई साँच्ची नै हृदयदेखि धन्यवाद। र विशेष रूपले आज यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ, जसमा ठुला ठुला गुरुदेखि लिएर खेम्पो गुरुहरूदेखि लिएर भिक्षु सङ्घ भिक्षुणी सङ्घहरूदेखि लिएर हाम्रो बौद्धिक वर्गहरूदेखि लिएर आमा बुवा सबैलाई समेट्नु भएको छ, सबै सङ्घ संस्थालाई समेट्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। खुसी लाग्यो धेरै पछि आफ्नो नजिकको मान्छेहरूसँग यसरी भलाकुसारी गर्न पाउनु, एक आपसमा यसो हेर्दा ओहो हाम्रो मम आउनु भएको रहेछ, ला मम कति बुढी भएछन् भन्ने खालको मनमा धेरै वर्ष हामीले नदेखेका मम मेमेहरू होइन, दाई भाइहरू पनि देख्न पाइयो, भेटघाट गर्न पाइयो, धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। साँच्ची नै यसरी नै सधैँ तपाईँहरूको कार्यक्रमहरू राम्रो होस्। अब अलिकति समस्या भनेको त्यो अलिक लामो हुन्छ, आजकलको मान्छेहरूमा त्यो धैर्यताको सीमा नै बाँध्ने अलिक कमजोर भइसकेको छ, त्यसले अलिकति गुनासो होला, नत्र भने साँच्ची नै यो भनेको एउटा महोत्सव पहिला पहिला त बौद्धमा त जात्राको रूपमा भइन्थ्यो। कुनै दिन हाम्रो आफ्नै मौलिक शैलीमै जात्रा जस्तै गरेर बौद्धमै मनाउन पाए त झनै रमाइलो हुन्थ्यो है। बौद्धको छोर्तेनको वरिपरि हाम्रो स्याल्तेनी दिदीबहिनीहरू आफ्नो मौलिकको पोसाकमा नाचेर यसरी हेर्न पायो भने कति राम्रो हुन्थ्यो। जति पनि कलाकारहरूज्यूले आजको दिनमा आफ्नो मौलिक वस्त्रमा आफ्नै धुनमा कलाकारिताको प्रस्तुति जुन दिनुभयो त्यो देखेर पनि आनन्द, निकै नै आनन्द महसुस भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, thank you.
क्षेत्र विकास समितिका अध्यक्ष एवं यस समारोहका अध्यक्षज्यू, पूर्व राज्यमन्त्रीज्यू, योगमाया विश्वविद्यालयका उपकुलपतिज्यू, यस कार्यक्रममा सहभागी बौद्धिक व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सम्मानित हुनुभएका ज्येष्ठ आमा बुवा तथा समाजसेवी सम्मानित व्यक्तित्वहरू, यो कार्यक्रममा सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशबाट विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा काठमाडौँको बौद्धनाथ क्षेत्र ऐतिहासिक एउटा क्षेत्र हो। धर्मको हिसाबले होस्, अरू हिसाबले होस्, काठमाडौँमा देश विदेशबाट नौलो कोही मान्छे आयो भने बौद्धनाथको क्षेत्रमा दर्शन गर्न घुम्न नजाँदाखेरि काठमाडौँ उपत्यका घुम्नुको अर्थ बेग्लै हुन्छ। त्यसैले यो बौद्धनाथ क्षेत्रमा जो हिजो बौद्धनाथ क्षेत्र विकास समिति गठन गर्ने साङ्गे लामाज्यूलाई पनि म आत्मादेखि सम्झन चाहन्छु। सँगै यो संस्थालाई यति सक्रिय बनाएर आजसम्म ल्याइ पुर्याउनु हुने सबै अध्यक्षहरू, कार्य समितिहरू, अहिलेका आयोजक अध्यक्ष लगायत पदाधिकारी, कार्य समिति सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सल्लाहकार बौद्धिक व्यक्तित्वहरू पनि असाध्यै चाहिँ यो भूमिका सक्रिय भूमिका खेल्नु भएको देखेँ मैले। र मैले काठमाडौँ उपत्यकामा आएर हेर्दा बौद्धनाथ क्षेत्रको जनसमुदायले साँच्चै आफ्नो समितिलाई भावी दिनमा विकास निर्माणको कुराहरू त गर्ने नै छ, ऐतिहासिक बौद्ध धर्म दर्शन क्षेत्रको कुराहरू पनि के जस्ताको तस्तै अझ बढी खोज अनुसन्धान गरेर जाँदैछ भन्ने कुरा मैले विश्वास गरेको छु। अहिले भर्खरै आफ्ना नाट्य कला मार्फत बौद्ध धर्मलाई के हिजो कसरी सिर्जना भए, अप्ठ्याराहरू आपत्तिहरू कसरी आइलागे, त्यसलाई छिचोल्दै जान कति धैर्यता कति आवश्यक हुँदो रहेछ भन्ने देखियो। शत्रुले काट्न खोज्दा पनि धैर्यता राखेर उसलाई नै नतमस्तक बनाएर आफ्ना आफ्ना विचार र धारणा शान्ति ल्याउने कुरामा नतमस्तक बनाएर आफ्नो अनुयायी बनाउन सफल भयो। यो आजको दिनमा अत्यन्त अपरिहार्य छ। एक अर्काले देखि नसहने परिपाटी, आरोप र आक्षेप लगाउने परिपाटीहरूलाई अन्त्य गर्ने कुरामा यो नाट्य कलाले पनि धेरै एउटा ज्ञान दिन सक्छ। यी कलाकार मित्रहरूलाई म सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कलालाई सल्युट गर्न चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। हाम्रा आदरणीय लामा गुरुहरू हुनुहुन्छ, आदरणीय हाम्रा अनि छोइङजी, उहाँ अनि मात्र होइन गायिका पनि हुनुहुन्छ। हाम्रा बौद्ध धर्मावलम्बी गुरु रिम्पोछेजी गइसक्नु भएको छ। कि आज यो भव्य समारोहमा यहाँहरूले निम्तो दिनुभयो, विशेष गरी अध्यक्षज्यू लगायतका उहाँका टिमका साथीहरू लाग्नुभयो। मैले आज यहाँ आएर धेरै कुराहरू निहाल्ने, हेर्ने, बुझ्ने मौका पनि, ज्ञान लिने मौका पनि पाएको छु। अब बौद्धनाथ क्षेत्र विकास समितिले भावी दिनहरूमा आफ्नो केही भावी दिनको एउटा रोडम्याप तयार गरेको देख्दा मलाई निकै दीर्घ एउटा को जमात बौद्धिक व्यक्तित्वहरू यो बौद्धनाथ क्षेत्रमा धेरै हुनुहुन्छ भन्ने मलाई लाग्यो। यो बौद्धनाथ क्षेत्र मात्र होइन, सिङ्गो काठमाडौँ देशलाई नै एउटा नमुना उदाहरणको रूपमा तपाईहरूले भोलि यहाँबाट सुरुवात गरेको कार्यले एउटा चाहिँ नमुना बन्न सक्छ। यसैले आज मैले लामो समयसम्म बस्ने अवसर दिनुभयो, सम्मान गर्ने मौका पनि दिनुभयो। फेरि फेरि आउँदो दिनहरूमा तपाईँहरूसँग यसै गरी भलाकुसारी रहेर छलफल मन्थन गर्ने अवसरहरू फेरि पनि जुड्नेछ, त्यहाँ पनि म सहभागी बन्नेछु। अन्तमा तपाईँहरूले उद्देश्य जे राख्नु भएको छ त्यो पुरा होस्। तपाईँहरूको यो साधारण सभाको रूपमा पनि यो कार्यक्रमलाई मैले लिएको छु। तपाईँहरूले सबै पारदर्शी, सबै जनता यहाँका बौद्ध क्षेत्र विकास समितिमा आबद्ध सबै जनसमुदायलाई, सबै यो जात त्यो जात होइन, सबैलाई, यो धर्म त्यो धर्म होइन, सबैलाई निम्तो दिनुभएको मैले अनुभूति गरेको छु। यसै गरी सबैलाई एकत्रित गरेर एकजुट बनाएर लाने कुरामा अध्यक्षज्यूमा लगायत तपाईँहरू कार्य समिति सबै सफल सधैँ रहनुहुनेछ भन्ने विश्वास राख्दै नेपाल सरकारको तर्फबाट मैले मन्त्रीको हैसियतले मैले सरकारको तर्फबाट खेल्नुपर्ने कुनै भूमिका रहेमा तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ। म सधैँ तपाईँहरूको साथमा रहने कुरा पनि आफ्ना प्रतिबद्धता व्यक्त गर्दै अन्तमा मेरो आफ्नो भनाइ यिनै कुराहरू भनेर अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।
हार्दिक आभार प्रकट गर्न चाहन्छु। जति शालीन हुनुहुन्छ मन्तव्य पनि त्यति नै मर्मस्पर्शी छन्। सबैलाई समेट्न प्रयास गर्नुभएकोमा उहाँले हार्दिक आभार प्रकट गर्नुभयो। अब म विलम्ब नगरिकन आजको यस औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका लागि म आदरणीय श्री बौद्धनाथ क्षेत्र विकास समितिका श्रद्धेय अध्यक्ष राजकुमार लामाज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनका क्रममा केही त्रुटि भएमा क्षमा माग्दै म कार्यक्रम प्रस्तुता गोपाल घिमिरे बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज बौद्धनाथ क्षेत्र विकास समितिको 29औं वार्षिक उत्सव मनाउने क्रममा यो आयोजित विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्रीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, मैले एकमुष्ट भन्न चाहेँ किनभने रात ढिलो भइसकेको छ, लगभग 8 भइसकेको अवस्था। सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण मान्यज्यूहरू, सम्पूर्ण गुरुवर्गहरू र उपस्थित सम्पूर्ण महानुभाव र यो कार्यक्रम लाइभ हेरिरहनुभएका सम्पूर्ण नेपाली तथा विदेशी सम्पूर्ण जो जो हेरिरहनु भएको छ सम्पूर्णलाई बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट न्यानो अभिवादन सहितको नमस्कार फ्याफुल्ला टक्राउन चाहन्छु। हामीले आजको कार्यक्रम मार्फत धेरै कुराहरू पस्कन कोसिस गऱ्यौँ। हामीले केही महत्त्वपूर्ण किताबहरू पनि विमोचन गऱ्यौँ। बुद्धको सन्देश पनि केही नाटक मार्फत हामीले दिने कोसिस गऱ्यौँ। हाम्रो क्षेत्रमा बसोबास गर्नुहुने हाम्रा वृद्ध ज्येष्ठ नागरिक बा आमाहरूको पनि हामीले सम्मान गऱ्यौँ। सम्मान गर्न पाउँदा बौद्धनाथ क्षेत्र विकास समिति धेरै नै हामी आभारी पनि छौँ। र विशेष गरी यो कार्यक्रममा अहिले लगभग 8 बजिसकेको छ रातको। यो कार्यक्रमलाई धैर्यतापूर्वक साथ दिनुहुने सम्पूर्ण बुद्धिजीवी वर्ग, विशिष्ट अतिथि र नेपाल सरकारका हाम्रा माननीय रक्षा मन्त्रीज्यूलाई पनि विशेष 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 धन्यवाद दिन चाहन्छु। र बौद्धनाथ क्षेत्र विकास समितिले गर्न खोजेको के हो, अहिलेसम्म के गर्यौँ भन्ने कुरा हामीले केही देखायौँ पनि।
र मन्त्रीज्यूले भर्खरै भन्नुभयो, नेपाल सरकारमा बाट गर्नुपर्ने के हो, त्यसमा म सहयोग गर्छु भन्नुभयो। बौद्धनाथ क्षेत्र विकास समितिको यो सिङ्गो मास्टर प्लान रक्षा मन्त्रीज्यूलाई मैले यसलाई हुबहु लागू गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। नेपाल सरकारलाई समक्ष यो राखिदिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र अन्तमा सबै उपस्थित गुरुहरू, मान्यज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नलाई सहयोग गर्नुभएका जो कोही पनि प्रहरी, पत्रकार, टेक्निसियन साथीहरू, कार्य समितिका साथीहरू, सम्पूर्ण सङ्घ संस्थाका साथीहरू लगायत सबैलाई हृदयदेखि नै बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै गर्दछु। धन्यवाद।